भागेर नहिँड, आउँछस् भने मेरो फेस टु फेस अगाडि आइज, तैँले मलाई मार्नु अगाडि आइज न, सिधा अगाडि आइज क्या। मलाई नि मेरो जिन्दगी लुट्ने, मेरो सर्वस्व लुटेर अनि मलाई नि ढुङ्गा प्रहार गरेर मलाई मार्ने। ब्याङ्कको 5 लाख रुपियाँ खाएर पृथसिंह भागिराखेको छ, ब्लक लिस्टमा परिसकेको छ।
पनि आउँथ्यो
पहिले चाहिँ हातमा दिनुभयो अनि मोबाइल मेरो हातमा बोकिरहेको थियो, मोबाइल फ्ल्याटै झारिदिनु भयो ढुङ्गाले। अनि त्यस पछाडि त लडे लडे पछाडि चाहिँ ढाडमा त्यो त ढुङ्गाले टाउकोमा कपाल पक्रिएर त्यस पछाडि जाँदा एकछिनदेखि यो मैले भरे मात्रै कन्ने होस आएर यसरी छाम्दाखेरि यो भाग चाहिँ यो चाहिँ हड्डी चाहिँ माथि पुगेर आँखा देखिएन अनि यो चाहिँ खाली भएको थियो।
सुनिएर।
त्यहाँबाट त झन् अब मेरो होसै हरायो त्यहाँबाट।
यहाँ जेठी श्रीमती हुँदाहुँदै अर्को विवाह गर्न पाइएन। घरमा श्रीमती हुँदाहुँदै अर्को विवाह गर्न नपाउने कानुनी प्रावधान छ र बिहा गरेको खण्डमा बहुविवाह लाग्नेछ। बहुविवाह चाहिँ 3 वर्ष न्यूनतम जेल सजाय हुने, साथै 3 लाख जरिमाना र त्योभन्दा बढी माना चामल भर्नेदेखि लिएर पालपोसको कुराहरू होइन। अब जो घरमा श्रीमती छ त्यो श्रीमतीको माना चामलदेखि लिएर अंशको कुराहरू, अधिकारको कुराहरू र छोराछोरीको शिक्षा दीक्षाका कुराहरू, सबै कुराहरू सुरक्षित निहित हुने भन्ने ढङ्गले चाहिँ के भइरहेको छ, कानुनले चाहिँ त्यसरी व्यवस्था गरेको छ। र यी सबै कानुनको खिलाफमा, बरखिलाफमा धेरै नागरिकहरूले चाहिँ कानुन विपरीत काम गरिरहेको, कानुनको भावना मर्म विपरीत काम गरिरहेको देखिन्छ। यस्तै पृथसिंह तामाङले पनि आज 65 वर्ष पुग्दा समेत उसले अर्को विवाह गर्न छोडेन। देखिदेखि चारवटी श्रीमती उहाँको समाजमै देखियो, नदेखि कतिवटा हो त्यो भन्न मिल्दैन। अब नदेखि कुरा त भन्न मिलेन, देखेको कुरा चाहिँ देखेकै कुरा र प्रमाणित हुने कुरा चाहिँ चारवटी चाहिँ उसले श्रीमती ल्यायो। चारवटी श्रीमतीको जुन पालपोस सामाजिक आर्थिक सुरक्षाका कुराहरू चाहिँ जिरो होइन। त्यही भएर हामीले केही दिन अगाडि मात्रै बहिनीलाई चाहिँ माथि ढुङ्गा प्रहार भएको छ, टाउकोमा प्रहार भएको छ, आँखामा प्रहार भएको छ, ज्यानै जाने स्थिति, ज्यान मार्ने नियतले नै प्रहार गरेको हो कि भन्ने खालको के छ, त्यो खालको शङ्कास्पद घटना छ। र उहाँमाथि चाहिँ एउटा मारपिट, मरणशून्य कुटेर ऊ चाहिँ भागेको अवस्था, फरार अवस्था छ। अञ्जना बहिनी के छ हालखबर?
हजुर ठिकै छ, नमस्ते।
के हो तपाईँको श्रीमान कहाँ छ अहिले? तपाईँलाई श्रीमानले कुटेको तपाईँ रोइरहनु भएको थियो, हामी तपाईँकै घरमा गयौँ, तपाईँ बसेकै वासस्थानमा गयौँ र धेरैले कारवाही हुनुपर्छ, त्यो अपराधी हो भनेर कमेन्ट आइरहेको छ। हेर्नुभयो कमेन्ट?
हजुर हजुर एकदम हेरिरहेको छु सर,
तपाईँ वास्तवमा पीडित हुनुहुन्छ।
एकदमै सर। म जतिको पीडित चाहिँ संसारमा मैले यसो अवलोकन गर्दै छैन होला जस्तो लाग्छ सर।
अस्ति अब तपाईँसँग राम्रो बोल्ने अवस्था थिएन, तपाईँ पीडामा हुनुहुन्थ्यो होइन।
हजुर
खासमा चाहिँ तपाईँलाई कसरी, कुन अवस्थामा तपाईँलाई एक्कासी यो टाउकोमा, यो आँखामा, अनुहारमा होइन ढुङ्गै ढुङ्गाले प्रहार गर्यो?
अब मलाई त थाहा थिएन सर। अब म चाहिँ गेट बाहिर निस्केको थिएँ, उहाँले चाहिँ अलरेडी मेरो हेर्दाखेरि यस्तरी दायाँ बायाँ हेर्दाखेरि ठ्याक्क ढुङ्गा लिएर दारा किटेर यस्तो गरेर बसिरहनु भएर रहेछ। अनि मैले झलट्ट हेर्दाखेरि मेरो बुढा हो भन्ने थाहा पाएँ। अनि थाहा पछाडि चाहिँ भागे जस्तो गर्नुभयो, भागे पछाडि चाहिँ एकछिन पछाडि गाडी पछाडिबाट आएर चाहिँ फेरि यसरी कुट्नु भएको।
तपाईँ के के गर्नु निस्किनु भएको थियो बाहिर गेट लाउन भनेपछि त्यस्तै 8, 9, 10 बजीतिर कुरा हो।
गेट लाउन। हजुर हजुर हजुर
तपाईँलाई एक्कासी प्रहार भयो।
हजुर।
सुरुमा कहाँ प्रहार भयो?
पहिले चाहिँ हातमा दिनुभयो अनि मोबाइल मेरो हातमा बोकिरहेको थियो, मोबाइल फ्ल्याटै झारिदिनु भयो ढुङ्गाले। अनि त्यस पछाडि त लडे लडे पछाडि चाहिँ ढाडमा त्यो त ढुङ्गाले टाउकोमा कपाल पक्रिएर त्यस पछाडि जाँदा एकछिनदेखि यो मैले भरे मात्रै कन्ने होस आएर यसरी छाम्दाखेरि यो भाग चाहिँ यो चाहिँ हड्डी चाहिँ माथि पुगेर आँखा देखिएन अनि यो चाहिँ खाली भएको थियो।
सुनिएर
त्यहाँबाट त झन् अब मेरो होसै हरायो त्यहाँबाट उसले चाहिँ।
यहाँ हानेपछि तपाईँले तिन त्रिभुवन चौलोक सबै देख्नुभयो।
हजुर एकदम सर।
त्यहाँ ठिक डरलाग्दो थियो। अहिले चाहिँ अलिकति घटेछ तपाईँको।
अहिले त अब भने सुई पनि हाल्नु भयो, औषधिहरू सुकाउनेहरू खाइरहेको छु सर। अनि आइसर एकदमै त्यो बेला पनि मैले हजुरहरूलाई देखाएको पनि थिएँ नि त।
टाउकोहरूको एक्सरे गर्नुभयो भनेपछि तपाईँलाई पुरै योजनाबद्ध ढङ्गले आएर तपाईँलाई कुटपिट भयो, तपाईँमाथि ज्यान मार्ने खालकै एउटा आक्रमण है, निकै डरलाग्दो भयो।
एकदम सर, एकदम एकदम एकदम। हजुर सर। हजुर
किन यस्तो गर्छ तपाईँको श्रीमानले? जम्मा कतिवटा बिहे गरेको तपाईँको श्रीमानले?
चारवटा सर।
तपाईँ कुन चाहिँ बहिनी, कुन चाहिँ अरे?
म काइँली भनौँ न।
काइली है, बाफ्रे,
हजुर ए साइली भनौँ न।
साइली, जेठी माइली साइली।
हजुर हजुर साइली
ऊ बेला कहाँ पो हामीले पक्रेको रङ्गे?
सिद्धकाली चोक।
सिद्धकालीमा। अब त्यति बेला सुध्रिन्छु भनेको थियो, बिहा गरेको होइन भन्थ्यो, आखिरी त बिहा त गरेकै रहेछ।
हजुर त्योभन्दा अगाडि एक वर्ष दिन आइसकेर नि त मलाई भित्र छिर्ने, अनि त्यस पछाडि बुढी ल्याइसक्यो भन्दा कहाँ ल्याएको देश भन्ने कुट्ने, उल्टै दारा किटेर त्यो बेला पनि हान्ने कि। अब त्यसरी त्यो वर्ष दिन ल्याइसकेको छ र पनि त मैले त मेरो बुढा सुध्रिनुहुन्छ, जे भए पनि त बच्चा छ नि त, मलाई हेरेर पनि बच्चा हेर्नुहुन्छ भनेर मैले सेक्रीमै राख्दा राख्दा पनि अत्याचार घरमा आएर कुट्ने पिट्ने गर्न थाल्नु भएर चाहिँ हजुरहरू मार्फत हामीले पक्रेको पनि हो।
त यस्तो किन तपाईँको श्रीमान किन यस्तो भयो? पहिलाबाट यस्तै बानी परेको हो कि तपाईँको कारणले यस्तो भएको हो कि?
होइन एकदम पहिले होइन होइन सर, पहिल्यैदेखि नै माथिको माइली श्रीमतीले नै भन्नुहुन्छ दस दुनियाँसँग लाग्ने खाने रुवाउने अनि दस दुनियाँको छोरी चेलीलाई यसै बिगारिदिन्छ भनेर माइली श्रीमतीले त प्रत्यक्ष मलाई भन्नु नि भएको थियो। मेरो श्रीमान चाहिँ यति फटा यस्तो छ, दुनियाँको छोरी मेरो चेली चाहिँ बिगारिदिएला भन्ने कत्रो थियो मलाई पिर थियो। मेरो नङ्लोको के अरे नाम्लोको थाप्लो चाहिँ तल सारिदिएको चाहिँ आजदेखि चाहिँ भनेर भन्नुभएको थियो। मैले त यो तामाङ जातिलाई सेक्दा सेक्दा यत्रो 15 20 30 वर्ष सेकेँ, तर चिसोको चिसो कहिल्यै तातो भएन भनेर पनि भन्नुभएको थियो। तर अवस्था मैले बुझ्दै जाँदा भोग्दै जाँदा यस्तो रहेछ सर, मलाई यो बारेमा पहिले थाहा पनि थिएन।
तपाईँलाई सुरुमा कहाँ भेटेको अरे पृथसिंहले?
भोगेपछि मेरो माथि नै सिद्धामा ब्युटिसियन थिएँ म त्यो बेला, ब्युटिसियनमा घरमै आउनु भएको थियो। अनि अब आउँदाखेरि मैले अङ्कल भनेर नै यसरी नै रेस्पेक्टले बोलेको, उहाँले चाहिँ पछाडिदेखि म त्यो बेला 16 वर्षको थियो होला सर।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? ठ्याक्कै 16 वर्षको मात्रै
हजुर 16-17 वर्ष मैले ब्युटिसियन 2009 सालमा, 2009 सालमा हो नि त मैले गरेको भनेपछि।
होइन होला, धेरै पहिला वर्ष त हो आन्टी।
हजुर हजुर
कन्या केटी हुनुहुन्थ्यो है तपाईँ।
हजुर।
अनि तपाईँ अब 16 वर्षको भर्खर कि देखेर तपाईँलाई के भन्नु सुरुमा?
के भन्यो भन्दा पनि मैले अङ्कल भने, उहाँले चाहिँ मजाक मुजुक मजाक त्यस्तै गर्नुहुन्छ, नम्बर देऊ न भन्नुभयो। अनि मैले अङ्कल जस्तो मान्छेहरूलाई चाहिँ नम्बर किन चाहियो त भन्दा होइन यसो कहिले काम पर्दा चाहिँ फोन गर्ने भने। अब बुढो मान्छे मेरो बाबाभन्दा जेठो मान्छे छ, रेस्पेक्ट तालले मैले हजुर मैले अङ्कल यसरी बस्नुहोस् भनेर मेरो त्यो चेयर घुम्नेमा पनि मैले हजुरलाई यहाँ बस्नुहोस् भनेर दिएको, रेस्पेक्ट गरेको।
बाबाभन्दा जेठो।
अनि पछाडिदेखि भने म यस्तो मान्छे कल गर्नुभयो, अनि यता चिया सिया भन्दा म बिजी छु भनेर म अलरेडी खाइसकेको हुन्थेँ। त्यसो गर्दा अनि पैसा पछाडिदेखि मलाई मेरो धनकुटामा यति काम परेको छ अनि अफिसमा अनि पैसा यतिले पुगेको छैन दिनु न भने मैले त्यो बेला पनि 50,000 क्यास दिएको हो सर। अनि त्यो पछाडि फिर्ता दिनु त कहाँ छ। अनि पछाडि श्रीमतीले फोन उठाउनु भयो, मलाई हरेक कुरा भन्नुभयो। अनि मैले चाहिँ आन्टी यसो यसरी अङ्कलले लानुभएको थियो काम छ भनेर चाहिँ दिएको हो, हजुरले यस्तो नभनिदिनुहोस् भन्दाखेरि पछिबाट बुढीले चाहिँ हालिदिइसकेको अरे, तर बुढाले आफै खाएर मलाई नदिएर अनि उल्टो उल्टो पछाडि पनि पैसा माग्दा माग्दै अनि मेरो धरानमा जग्गा जमिन छ यस्तो यस्तो भनेर यसरी मलाई चाहिँ हर कुरामा फकाएर आश्वासन प्रलोभन दिएर चाहिँ घर छ, करोडौँ बिजनेस, लाख लाख करोडौँ छ भनेर चाहिँ हजुर करोडको त हुन्थेन, करोडभन्दा माथिकै हजुर, त्यस्तो त छैन।
धरानमा जग्गा छ, करोडभन्दा तल त भएन होला होइन, हजार लाखको त कुरै छैन। बाफ्रे। अनि तपाईँलाई पतेरो लाग्यो हो, लाग्यो हो जस्तै लागेको थियो,
अनि अब फोन 24 घन्टा बिजी, अब त्यस्तै अब सानो अब मलाई त होला भने हजुर हजुर अब म के त त्यो 16-17 वर्ष पनि होला भन्ने त हुन्छ नि त सर।
खाँट खाँट होइन, तपाईँ फसिनुभयो।
हजुर एकदमै
र आज आएर तपाईँको जिन्दगी चाहिँ निकै दया लाग्दो छ है।
एकदम सर।
कति वर्ष पुग्नुभयो तपाईँले?
म 35।
35 वर्षको उमेरमा तपाईँको जीवन निकै अन्धकार, भविष्य निकै अन्धकार देखिन्छ होइन।
हजुर
छोरा छ तर एउटा छोराको पनि भविष्य अन्धकार छ।
एकदमै। अब बाबुले त पढ्नै त पाउनु भएको छैन, उहाँको त झन् भविष्य गयो नि, मेरो त गयो गयो, बच्चाको त झन् सानैदेखि सकियो सर बस्छ उसको त झन्। त्यो बच्चाले पढ्नु पाएको भए पनि त उसको भविष्य बन्थ्यो भन्नु नि त।
कतिसम्मको निर्दयी हो। अब शिक्षा श्रीमतीसँग एउटा कुरा चाहिँ भयो होइन, तर छोराको चाहिँ अब बच्चाको चाहिँ माया हुन्छ जसलाई पनि होइन। अब कुनै कुनै पिताहरूको अब बाउ आमाले कसैले भेट्न नपाएको होला, कसैको पिताहरूले होइन, कसैको पिताहरूले चाहेर पनि आफ्नो सन्तानलाई अँगाल्न नसकेको होला, तर तपाईँले रोकथाम त गरेको होइन नि।
होइन सर म केही होइन होइन म त भेट्नु भन्छु अहिले पनि उहाँले चाहिँ
कुनै कुनै आमाहरूले त भेट्न दिँदैन नि, थाहा छ नि। के अरे श्रीमानलाई अब छुटेपछि अथवा उहाँसँग चाहिँ मनमुटाव भएपछि भेट्नै नदिने होइन, तपाईँले कि रोकटोक गर्नु भएको छ, भेट्न आउलास्।
मबाट त्यस्तो हुँदैन सर। म के भन्छु छैन छैन सर, म अहिले पनि के भन्छु भने अहिले पनि राम्रो मुखी
कुनै कुनै आमाहरू त गलत पनि छोराछोरीलाई एकदमै छोराछोरीको मनमा त्यसरी श्रीमान श्रीमती झगडा भएपछि नमिलेपछि छोराछोरीको बच्चाको मनमा एकदम घृणा हालिदिएको हुन्छ, तेरो बाउ छैन, तेरो बाउ मरिसक्यो, तेरो बाउ चाहिँ नि छँदै छैन यो दुनियाँमा, तेरो बाउले यस्तो अपराध गर्यो भनेर त्यो बच्चाको दिमागमा क्या तपाईँले त्यस्तो त हाल्नु भएको छैन नि बच्चाको दिमागमा।
होइन छैन होइन बाबुले त हाम्रो बाबुले त देख्नु भएको छ नि त। हजुर मैले छैन सर होइन, बाबुले त अलिकति नलेजमा पनि जे जस्तो भने बाटै हुनुहुन्छ नि त, इन्टर कास्ट भएपछि बच्चा ट्यालेन्टै पनि हुँदो रहेछ, उसलाई थाहा छ क्या मेरो बाबा कस्तो छ भन्ने कुरा उसलाई थाहा पनि छ। कहिले कहाँ बाहिर छिमेकीले बाबा आएको छ भेट्नु भन्दाखेरि चाहिँ छुस्सा गएर 5 रुपियाँ 10 रुपियाँ एउटा चाउचाउ किनी पठाउँदा पनि मैले नदिएको हो त सर, मैले दिएको हो नि। अहिले पनि म के भन्छु भने यत्रो मलाई कुटेर मार्ने अवस्था बनाउँदा पनि मैले के भन्छु, आफ्नो सन्तान हो नि त, जे भए पनि मलाई त नहेर्नु ल, त्यो सन्तानलाई पालिदिनुहोस् न, तपाईँको सन्तान हो भन्न चाहन्छु, उसको सन्तान हो नि त, त्यो बच्चालाई किन नपढाउनु, खानै नदिने के हो त नि? बच्चालाई चाहिँ पढाउनु पऱ्यो कि त्यो बच्चालाई लेखाइदियो पढाइदियो, अहिलेसम्म नै भेट्दाखेरि हुन्छ, पढाइदिनुहोस् अनि भेट्नुहोस्, आफ्नो बच्चा हो, माया गरिदिनुहोस् भन्छु।
तपाईँलाई यत्रो तपाईँमाथि त एउटा ज्यान मार्ने नियतले कुटपिट गरेको जस्तो देखिन्छ बाहिरबाट होइन?
एकदम मलाई त मार्नकै लागि हो सर,
ढुङ्गो प्रहार, टाउकोमा अनुहारमा प्रहार गर्नु भनेको मान्छे मार्ने उद्देश्यले नै हानेको जस्तो देखिन्छ है होइन?
एकदम।
हामीले सर र बाहिर हेर्दाखेरि तपाईँको घार निकै डरलाग्दो थियो नि त, अहिले पनि अझै पनि डरलाग्दै छ, अझै पनि तपाईँको खुन जमिरहेको छ आँखामा। तपाईँले उपचार चाहिँ एकदम प्रपर गर्नुहोस् है, प्रपरली उपचार गर्नुहोस् होइन?
हजुर गरिरहेछ। हजुर
र अब जिन्दगी के रहेछ, यस्तो खालको जिन्दगी तपाईँले भोग्नुभयो, कल्पना गर्नुभएको थियो?
के कल्पना कसरी गर्न सक्छु सर म कल्पना?
तपाईँमा त लगभग धेरै कुराहरू ठिकठाकै देखिन्छ, भन्दा तपाईँको अब क्यारेक्टर कस्तो छ त्यो हामीलाई थाहा छैन होइन?
हजुर
क्यारेक्टर तपाईँको कुनै क्यारेक्टरमा तपाईँ लुजर त हुनुहुन्न नि
मलाई त अहिलेसम्म केही त्यस्तो गल्ती गरे जस्तो त लाग्दैन। म जे देख्छु समाजको अगाडि देखाउँछु। म खाना खाँदैछु भने त्यही भिडियो लाउने, म बारीमा काम गरेको त्यही भिडियो लाउँछु, जिम गर्छु जिममा त्यही भिडियो हाल्ने हो, साथीभाइ हालेर हुन्छ दाइहरूसँग खिच्छु त्यही भिडियो हाल्ने हो। अरू जस्तो त्यो उसले जस्तो त एक वर्षसम्म बुढी लिएर सुतैसकेर यहाँ अगाडि चाहिँ मान्छेको छेउमा चाहिँ होइन भन्ने जस्तो चाहिँ म गर्दिनँ सर, जे छ त्यही देखाउँछु वास्तवमा।
हो।
हजुर
जे छ तपाईँको बाध्यताहरू पनि होला होइन? अब श्रीमानले न माना चामल भर्यो न तपाईँको दुःख सुख बुझ्यो, निकै अप्ठ्यारोमा हुनुहुन्छ तपाईँ, त्यो बुझ्न सकिन्छ।
हजुर हजुर
एउटा मानवताको हैसियतले एउटा महिलाले एउटा बच्चा पालेर बस्नु निकै कठिनाइपूर्ण हुन्छ। फेरि तपाईँको भएको एउटा व्यवसाय पनि उसैको कारणले
ठप्प छ सर, ठप्प एकदमै, कोही त आउँदैन मान्छे होइन।
खतम भयो नि त। तपाईँको व्यवसाय त्यो ब्युटी पार्लर त राम्रै चलेको थियो पहिला त होइन?
पहिले एकदम यता बहिनीहरूलाई नै थाहा छ नि त कस्तो चलेको थियो भन्ने कुरा। दिनमा 4-5 जना 6-7 जना कस्टमर आइराख्नुहुन्थ्यो।
त्यसो हुँदा त तपाईँको रोजीरोटी त राम्रो चल्थ्यो नि है।
अँ मजाले चलेको छ,
तपाईँको बिजनेस डामाडोलै भयो अहिले, डामाडोल भयो।
डमाडोल डमाडोल।
अब जीवनलाई एकचोटि अब फर्केर नहेरौँ होइन, फर्केर हेर्दा त अब बितिसक्यो, त्यो कुरा फेरि प्राप्त गर्न सकिँदैन।
हजुर हजुर।
र अगाडि जीवनमा के गर्ने सोच छ तपाईँ?
अब मेरो त के गर्ने सोचहरू, मसँग पैसा छैन एक त, म एक त यस्तो अवस्था घाइते बनाउनु भएको छ, मैले के विकल्प सोच्न सक्छु र सर? अब सानो बाबु छ, त्यो बाबुलाई पढाइ लेखाइ गर्नै पऱ्यो, टिफिन भन्छ, हर कुरा सक्यो मम्मी भन्छ, मैले कहाँबाट ल्याउने कसरी गर्ने यो बारेमा म सोद्धा सोध्दै म आफै मेन्टली हुन्छ सर।
कानुनी रूपमा त तपाईँ डिभोर्स भइसक्नुभयो है, सक्यो, अब तपाईँको सम्बन्ध खतम भयो।
हजुर हजुर भइसक्यो, हजुर खत्तम।
अब तपाईँ स्वतन्त्र रूपमा आफ्नो ढङ्गले होइन, एउटा व्यवहारिक रूपले अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो तरिकाले काम गर्न सक्नुहुन्छ।
हजुर अब आफ्नो काम गर्दा गर्दै त्यसरी ढोकेर मलाई मार्नुहुन्छ भने, मार्छ भने म चाहिँ के चाहिँ गरौँ त, मेरो ज्यानको सुरक्षै छैन नि त सर।
के हुन्छ प्रहरी प्रशासनमा तपाईँले कम्तीमा एउटा आफ्नो शान्ति सुरक्षाको लागि तपाईँले आफ्नो निवेदन त दिनुपर्छ नि,
मैले दिएको छु सर
शान्ति सुरक्षा त चाहियो।
एकदम।
तपाईँमाथि भोलि हातपात मात्रै होइन, तपाईँको ज्यानै जाने स्थिति खतरा पनि त्यत्तिकै छ होइन।
हजुर
अब पृथसिंहलाई के भन्नुहुन्छ त? पृथसिंह अब कहाँ छ तपाईँलाई थाहा छ?
मलाई थाहा छैन सर,
के भन्नुहुन्छ? तपाईँको उपचार गरिदियो त?
कहाँ गर्नु सर, मैले आफै गरेको, कहाँ भागिसकेको मान्छे अब कहाँ हुनुहुन्छ अहिलेसम्म मलाई अत्तो पत्तो छैन सर।
सम्पर्कविहीन हुनुहुन्छ?
हजुर हजुर।
हामीले त्यति बेला ऊ बेला फोन गर्दाखेरि त घोपा क्याम्पमा छु भन्थ्यो, फेरि घोपा क्याम्पमा भेट्न आउँछु भन्दा होइन म एकछिनमा आउँछु।
मलाई भोलिपल्ट पठाउनु भएको थियो यहाँ इलाकाबाट, ट्रान्सफर गरिदिनु भयो नि त उता। अनि उता जाँदाखेरि चाहिँ अनि यस्तै त पृथसिंह तामाङ आउनु भएको छ भन्दाखेरि मैले त्यहाँ पुलिस हुनुहुँदो रहेछ नि त, पुलिसले महिलालाई सोद्धाखेरि कुन पृथसिंह यहाँ दर्ता गर्नु पऱ्यो नि त, आएको भएदेखि त यहाँ आउनै भएको छैन भन्नु त। त्यतिसम्म झुट बोल्ने यति लाचार मान्छे त मैले संसारमा यो 3 करोड जनताको अगाडि एक मात्रै हो, यो मात्रै पापी मैले देखेको छु, अरू मैले कसै देखेको पनि छैन।
होइन, झुटो चाहिँ पृथा सिंह छलकपट र झुटो है, फ्रड मान्छे चाहिँ रहेछ भन्ने कुरा हामीले पनि पत्ता लगायौँ।
यति साह्रो झुट।
किनकि हामीले राम्रोसँग भन्यौँ, धेरै पटक फोन मैले गरेको, खुदले फोन गरेको, मसँग रेकर्ड पनि छ अहिले पनि। दाइ आउनुहोस्, बसौँ, कमसेकम चिनजान गरौँ र सरसल्लाह गरौँ, तपाईँको समस्यालाई समाधान गर्ने एउटा उपायहरू खोजौँ। तपाईँले नै हो है, यो छोरा तपाईँको श्रीमती हो, तपाईँको छोरा हो, कमसेकम यिनलाई पालपोस गर्नुपर्छ यो छोरालाई शिक्षा दीक्षा दिनुपर्छ भन्दाखेरि म आफै त अब छैन, म आफै मागेर खाने स्थितिमा पुगेँ, अब मैले के गर्नु त? यस्तो लाचार, यस्तो जिउछाडा कुरा त्यो पाल्न नसक्नेले किन विवाह गर्नु? तिन एउटी होइन, दुईटी होइन, तिन चार चारवटी। तपाईँलाई चाहिँ के देखेर त्यो पृथसिंहले त्यति बेला चाहिँ बिहे गरेको जस्तो लाग्छ तपाईँलाई? के देखेर? तपाईँको रूप रङ हेरेर?
मसँग हजुर हजुर, मसँग सम्पत्ति देखिरहनु भएको थियो नि त, जलजल्यो रूपरङ एक त सम्पत्ति पनि थियो नि त।
रूप रङ,
अब ब्युटिसियन अलरेडी अब ब्युटिसियनको पैसा यसरी तान्नु पाए हुन्थ्यो, लुट्न पाए हुन्थ्यो भन्ने रहेछ। मैले चाहिँ तर जिन्दगीमा बुढै मान्छे भए पनि मेरो 8-9 तोला सुन थियो, 4-4 तोला त घाँटीकै थियो, उहाँलाई नै थाहा छ।
सुन कति लाउनु भयो त्यति बेला तपाईँले?
ब्रासलेट 2-2 तोलाको थियो, औँठीहरू त्यो मसिनो कुराको त हिसाबै छैन सर।
8-9 तोला। अहिलेको हकमा सुन कसरी छ तोलाको?
2 लाख अरे
2 लाखलाई हेर्नुहोस् त। अब त्यो 18-20 लाखको प्रपर्टी उहाँसँग थिएछ अहिलेको हकमा हेर्नु, त्यो सुन रहिरहेको भए
सुनै मात्रैको कुरा पनि पैसा। अहिले सेयरको कुरा गऱ्यो भने त सेयरमै मेरो त 1 करोड जति भइसक्यो होला, त्यस्तै कुराले हिसाब गर्दाखेरि त सर भनेपछि
कस्तो एउटा छोरी मान्छेको पैसा खाने कस्तो खालको नामर्दा, कस्तो खालको लठुवा, कस्तो खालको चाहिँ होइन के अरे नामर्दा हो गाँठे। यो त सबैभन्दा नामर्दापन हो नि।
खाएर पनि फेरि खाए नभन्ने कि दराजबाट सुई पैसा बिट्टा बिट्टा सबै लगेर चोरिरहेछ, एकछिन पछाडि गरिन भएर उल्टै मलाई रक्सी खाएर आएर फेरि मलाई उल्टै कुट्छ, अनि कस्तो हुन्छ भन्नुहोस् न सर।
नसकिने माको रहेछ है। अब बदमास रहेछ यो मान्छे। यो मान्छेलाई मैले धेरै पटक भेटौँ दाइ भनेर मैले सम्मानपूर्वक बोलाएको थिएँ, आउन सकेन किनकि ऊ गलत छ नि त। मान्छे हिम्मत भए एउटा इमान्दार भए त होइन सक्नु पऱ्यो नि त, अगाडि आएर टेबल टक गर्न सक्नु पऱ्यो नि त, हामीसँग आँखा जुदाएर अगाडि टेबल टक गर्न सक्नु पऱ्यो नि त। हैसियत छ त्यो पृथसिंह छ। यस्तो एउटा अबोध महिलालाई लुकेर ढुङ्गो हान्ने होइन, सामुन्ने आएर भिड्नु नि त, सामना गर्नु त्यस्तो हिम्मत साँच्चै एउटा छोरा हो, छोरा मान्छे हो भने चाचारोटी बिहा गर्न सक्नेले एउटा आफ्नो समस्याको समाधान गर्न नसक्ने। ठिक छ, अब यो बेइज्जती मान्छेको बारेमा धेरै कुरा पनि नगरौँ है, आफ्नै बेइज्जत तपाईँकै अब बेइज्जत हुन्छ जस्तो भइसक्यो क्या त।
हजुर हजुर, अनि यो त अब सबैले कारवाही गर्नु नि त्यसलाई गर्नु पर्यो।
तपाईँको अब के रह्यो र होइन, के नै बाँकी छ र?
हजुर हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ पृथसिंहलाई?
म त यो के भन्ने, यो के भन्ने भने यो जस्तो संसारमा नभएको यो पापी दलाली दुनियाँको अघिसम्म मैले भान्जालाई फोन गर्दा पनि भान्जाको नि 20 लाख रुपियाँ सेकाने पैसा खाएर भागेको, भान्जाहरू गाडी लिएर घरमा आउँदा समेत ज्वरो आयो भनेर औषधि खाएर ट्याब्लेट खाएर आफ्नै उसकै दिदीको छोरा सेम ज्वरो आयो भनेर बेडमा सुतेर औषधि खाएको जस्तो कामेर गरेर मैले कति भन्दा पनि गाडी लिएर आइसकेको मान्छे 4 जना आउनु भएको छ।
आफ्नै
अनि म भान्जा आएर भित्र माइजू कि माइजू यसरी यसरी मामाले यस्तो, मैले जानुहोस् गल्ती छैन भने खुरुक्क उठेर जानु भनेर गाडी चढाएर पढाउँदा अघिसम्म मलाई भान्जाले भन्नुभएको छ तपाईँ माइजू मेरो सपोर्ट यतिसम्म तपाईँ धर्मती हुनुहुन्छ, मामाले मेरो यसरी खाँदा समेत पनि तपाईँको गल्ती छैन भने जानु न त, को कोले खाएको त्यो गएर त कुरा गर्न सक्नुहुन्छ भनेर भनेको। त्यो त भयो एक त, त्यो त एक दलाली, एक त भयो आफ्नै भान्जाको भयो, आफ्नै भान्जाको 20 लाख उता कने।
आफ्नै भान्जाको कति अरे, कति लाख अरे? 20 लाख। भान्जा भान्जीको पाप लाग्छ है तेरिका,
अनि त्यसरी भनेर भान्जाले त भन्नुभएको थियो पैसा नदिएर र भागेको भागेकै फोन नउठे। अनि भान्जाले भन्थ्यो म कने खुन उम्लिसकेपछि माइजू रोडमा उम्लेपछि फेरि वारपार पारिदिन्छु भन्दा मैले आफ्नै मामा हो त कने भान्जा त्यसो नगर्नुहोस् न, तपाईँहरूकै कने मामा भान्जा हो नि त, किन के बाहिरको मान्छे भइदिई गर्दा पनि मिल्थ्यो, त्यस्तो नगर्नुहोस् भनेर भान्जालाई मैले कति हात जोडेर त्यो कुरा गरेर भान्जाले ठिक छ माइजू तर यति साह्रो चाहिँ गर्नु भएन, मेरो मामा के हो त, उल्टै मैले कार किनिदिनु पर्ने, अझ सेतो कार किन्नु अरे अनि म चलाउँछु अरे, अनि के गर्नु खोजेको मामाले मलाई यति साह्रो, म भान्जामा भान्जाको सम्पत्ति त त्यतिको आएको नि, मेरो त्यो ब्याजमा लगाएको भए पैसा कति आउँथ्यो भनेर भान्जाले नि भन्नुभयो।
ब्याङ्कमै राख्यो भने आउँथ्यो।
ब्याङ्कको 5 लाख रुपियाँ खाएर पृथसिंह भागिराखेको छ, ब्लक लिस्टमा परिसकेको छ, कालो सूचीमा परिसकेको छ, म कहीँ मेरो भने आय स्रोतहरू बन्द ठप्प भइसकेको छ, कारोबार ब्याङ्किङ कारोबारहरू ठप्प भइसकेको छ भनेर मिसले बार बार जानकारी गरिरहनुपर्छ। भागेर नहिँड, आउँछस् भने मेरो फेस टु फेस अगाडि आइज, तैँले मलाई मार्नु अगाडि अगाडि आइज न, सिधा अगाडि आइज क्या, मलाई नि मेरो जिन्दगी लुट्ने, मेरो सर्वस्व लुटेर अनि मलाई नि ढुङ्गा प्रहार गरेर मलाई मार्ने, मलाई मारेपछि त्यो छोराले त अधिकार पाउँदैन, त्यो बच्चालाई त जसरी भने मारिदिन्छु भनेर त्यस्तो गरेको होइन। न ममा के रिस, मैले त गरी खाएको थिएँ नि त, तैँले बच्चा नपढाउँदा पनि मैले त्यो छोरालाई बोर्डिङ स्कुलै हालेको थिएँ, बोर्डिङ स्कुलको हालेर न आय स्रोत कहीँ आउँछ, पाला चलेको पनि ठप्प बनाइदिएर मैले जसरी भने एकल महिलाले जसो तसो टिकटकमा मलाई जति पनि सम्पूर्ण साथीभाइले सहयोग गरिदिनु भएको थियो, त्यो सहयोगको 1-2 रुपियाँले मैले बच्चा पढाएर खाइरहेको थियो। खाँदा खाँदा मैले मलाई यसरी गरी खाएको देख्न नसकेर ढुकेर मार्नु भनेको त कति अपराधी होस्, यहाँ आइज मेरो अगाडि फेस टु फेस आउँछस् भने अहिले लुक्ने भनेको कति दिन हो, पृथ्वी गोल छ, एक दिन न एक दिन पाल आउँछ, त्यो बेला तेरो अनुहार कस्तो हुन्छ बुझ्छु। म यही मात्रै भन्न चाहन्छु।
एकदमै वास्तवमा यो आवेग त्यत्तिकै आएको होइन, कि उहाँ बेहोस मरणसन्ने अवस्थामा उहाँमाथि कुटपिट भयो। एउटा संजोग भनौँ, अब मान्छे मर्ने स्थितिमा पुगेर बाँच्नु पनि एउटा भाग्यकै कुरा हुन्छ। हुन त उहाँ पीडामा हुनुहुन्छ, यसलाई भाग्य भन्दा पनि बचेको मात्रै भाग्य, अलिकति तपाईँको भाग्य नै हो नि त है, बच्नु भनेको
हजुर हजुर, भाग्य नै हो, त्यही मेरो आँखै फुटेको भए मेरो सर गइ नै सकेको थियो।
है, सर्वस्व जान्थ्यो नि त।
हजुर हजुर, त्यो सकिएको सर, सकिएको।
आँखा बच्नु भनेको नि ठुलो भाग्यको कुरा भयो नि त।
एकदम एकदम हजुर हजुर
अब त्यस्तो अपराधीले है मर्ने बेला के छ भने जेलबाट मुर्दा घाटतिर निस्केको राम्रो हुँदैन पृथसिंहजी।
हजुर।
त्यसले गर्दाखेरि होस गर्नु, यो चाहिँ हामी तपाईँलाई सचेत गरायौँ, होस गर्नुहोस् है। तपाईँ एक दिन यस्तो नराम्रो गरी फस्नुहुन्छ कि तपाईँको त्यो बुढो शरीर जेलको चिसो सिमेन्टमा र मच्छर घारीमा सुत्नु परेको बस्नु परेको दिन नि फेरि कस्तो हुन्छ त्यो दिन कल्पना गर्नुहोस्। र तपाईँलाई मैले दाई भनेर निकै रेस्पेक्ट गरेर बोलाएको थिएँ, तर रेस्पेक्ट गर्ने लायक होइन तपाईँ मान्छे, तपाईँ अपराधी, खुङ्खार अपराधी हो, बुझ्नुभयो?
इलाकाको पुलिसनीहरूले उल्टै धम्की दिन्छ, को हो त फोनमा गर्ने मलाई। अस्ति पुलिसनीले भन्नु त यो बुढासँग त फोन, यसले त हामीलाई उल्टै धप्काउँछ, तपाईँ ठुलो मान्छेलाई बोल्नु भने ठुलो मान्छेलाई फोन दिनुभयो उहाँले, पुलिसनीले उल्टै धम्काउँछ।
बदमास, फटा बदमास, उल्टै उल्टै प्रहरीलाई धम्क्याउने
अनि इलाकाबाट कसले गर्छ, चिनेको छैन अहिलेसम्म भने महिला सेलको पुलिसनीहरूले कति भन्दाखेरि अनि उहाँले त बोल्नु नसके, त्यो अब अपराधी हो त्यो गति छाडा भनेर त्यो महिला सेलको मामाले त भनेर ठुलो अर्को सरलाई फोन दिनुहुन्छ। अनि त्यस्तो उहाँलाई त त्यस्तो भन्नुहुन्छ, म त को हो र यसको खेलाउन हो नि त, खेलाउन।
होइन। त्यस्तो हिम्मतदारी मान्छेले आएर टेबल त गर्नु पर्यो, मिडियामा गर्नु पर्यो, थानामा गर्नु पर्यो, पर पर बस्ने, भाग्ने, लुक्ने, अनि फोनबाट अनि ठुल्ठुलो कुरा गर्ने, नामर्द पानी खोके के भन्छ, पानी मर्र यस्तै के भन्छ क्या यस्तो मान्छेलाई।
हजुर।
र प्लिज है, यो उपचार राम्रोसँग गरिदिनु, लागेको उपचार खर्च गर्नु, त्यो छोरा राम्रोसँग पढाउनु। अझै पनि म भन्दैछु तपाईँलाई, तपाईँ फेरि कानुनको फन्दामा पर्नुहुन्छ। फेरि यो पारा भागेर घर पाइँदैन, एक दिन एक दिन परिन्छ। पृथ्वी गोलो छ, अघि बहिनीले भनिसक्नुभयो, घुम्दै आउँछ कि फेरि तपाईँ ठुलो फन्दामा पर्नुहुन्छ। त्यति बेला तपाईँलाई कसैले पनि बचाउँदैन, कसैले पनि तपाईँलाई, इभन कानुनले पनि तपाईँलाई रोक्ने छोड्ने ठाउँै हुँदैन, किनकि तपाईँ पाप गर्नुभएको छ भन्दै दर्शकवृन्द, यो व्यक्तिलाई तपाईँले चिनिराख्नुहोस्। यो व्यक्तिले धेरैजनाको फोन पनि आएको छ मलाई, पैसा खाएर भागेको भन्ने कुरा धेरैजनाबाट मलाई फोन पनि आएको छ पृथसिंहको है। त्यसले गर्दाखेरि यसो दुनियाँलाई ठगेर हिँड्ने होइन, ठगबहादुर भन्दाखेरि फरक नपर्ने स्थिति छ भन्दै दर्शकवृन्द, यो बहिनीको बिजोग दुःख पीडाहरू देखेर हामीलाई पनि त्यो एउटा आउँछ क्या आफै। सो तपाईँहरूले यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र यस्तो खालको अपराधीहरूले अरू थप अपराध गर्नबाट यसलाई रोक्नुपर्छ।